जन्म लिइसके पछाडि श्रेयको साधन के हो, गर्नुपर्ने कर्तव्य के हो? आमाको गर्भमा पूर्व जन्ममा गरेका कर्महरू सम्पूर्णलाई सम्झिन्छन्, तर बाहिर निस्किसके पछाडि आफूले गर्ने कर्तव्यलाई नै भुल्छन् मनुष्यले। श्रेयको साधन के हो, सार तत्त्व के हो? शास्त्र सारस्व सैव वेदको सार तत्त्व के हो, त्यो कुराहरूलाई बताइदिनु। शास्त्रको सार तत्त्व के हो अनि शास्त्र भनेको के हो? भागवत भगवानको हेर्नुहोस् है, जम्मा यिनै छवटा प्रश्नमा ध्यानपूर्वक सुन्नुहोला, जम्मा यिनै छवटामा प्रश्नमा भागवत समापन भएको छ। शास्त्र सारस्य चैव सर्वतारा प्रयोजनम। भगवानले अवतार कति प्रकारको लिनुभयो अनि किन लिनुभयो, के के अवतार लिनुभयो, ती अवतारका बारेमा बताइदिनु होला। भन्दाखेरि मनुष्यले गर्ने कर्म के हो, अनि जब भगवान श्रीकृष्ण यो धराधामलाई छोडेर जानुभयो, भगवानले यो धराधामलाई छोडेर गइसके पश्चात धर्म कसका शरणमा गए, ती कुराहरू बताइदिनु होला। ती सारा वृत्तान्तहरू बताइदिनुहोस्। त्यो मलाई सुन्ने इच्छा भयो भन्दाखेरि भक्तिको आश्रय नै पहिलो प्रश्नको उत्तर हो। किम श्रेय? कृष्ण भक्ति परम श्रेय। हेर्नुहोस् है त, भगवान कृष्णको चिन्तन गर्नु नै सबैभन्दा मनुष्यको लागि ठुलो श्रेयको साधन हो, उपासना हो। भगवानको चिन्तन गर्दाखेरि एउटा मानसिक पूजा हुन्छ क्या। पहिले पहिले हामीहरूका त्यो वर्णमालाहरूमा विद्याहरूमा के थियो भन्दाखेरि चाहिँ भगवानको उपासना बिहानै ब्रह्म मुहूर्तमा उठ्नुपर्छ। ब्रह्म मुहूर्तमा उठेर चाहिँ के गर्नुपर्छ, पहिलो ओछ्यानबाट उठ्ने बित्तिकै करदर्शनम, करको दर्शन गर्नुपर्छ भनेर हामीहरूको सभ्यता थियो, संस्कार थियो होइन। अनि एउटा श्लोक पढ्नुहुन्थ्यो, के भन्दाखेरि चाहिँ कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती करमूले स्तु गोविन्द प्रभाते करदर्शनम। बिहानै उठेर के गर्नु पर्थ्यो भन्दाखेरि भगवान मेरा हातमा करको अग्रभागमा लक्ष्मीको वास होस्, मध्य भागमा सरस्वतीको वास होस्, करमूलेस्तु गोविन्द, मेरो हातका चाहिँ मूल भागमा भगवान गोविन्दको वास होस्, प्रभाते करदर्शनम, मेरै हातमा स्वयं त्रिदेवको मैले के गर्दैछु दर्शन गर्न पाऊँ भनेर यसरी हात हेरेर अनि अनुहार पुछ्ने चलन थियो। त्यो हामीहरूको सभ्यता थियो। तिनीहरूले के गर्थे भन्दाखेरि सोचलाई परिवर्तन गर्थे, सकारात्मक ऊर्जाहरूलाई ल्याउँथे। अब अहिले के आयो चलन भन्दाखेरि भन्नु त बिहानै उठेर हामीहरू के हेर्छौँ?
मोबाइल।
मोबाइल। लाइन किन गयो? वाइफाई बन्द भएछ। भक्तवत्सल भगवानको मध्ये पनि कस्तो भयो होला विचार गर्नु त। हाम्रा त्यस्ता सभ्यता थिए। पृथ्वीलाई टेक्नुभन्दा पहिले हामी ढोगेर टेक्थ्यौँ, मन्त्र उच्चारण गर्दै। ती सभ्यता है। कृष्ण भक्ति परम श्रेय, मनुष्यले गर्ने परम श्रेयको साधन भनेको के हो? भगवानको चिन्तन हो। बिहानै उठेर हात हेरिसके पछाडि मानसिक पूजा गर्नु अरे भगवानको उपासना गर्ने। के कस्तो भन्दाखेरि मनले आँखा चिम्म गर्ने, ओछ्यानमै पलाटी कस्ने, आँखा चिम्म गर्ने, मनै मन गएर धेरै जाडो छ भने के गर्ने भन्दाखेरि मनै मन गएर स्नान गर्ने। मनलाई दायाँ बायाँ पार्नु हुँदैन। मन यति चञ्चल छ, मन एक ठाउँमा स्थिर कहिल्यै रहँदैन। हजुरको शरीर यहाँ छ नि, अहिले मन कहाँ घुमिरहेको हुन्छ हेर्नुहोस् है। अनि गएर भगवानको उपासना गर्ने, गएर स्नान गर्ने, मनैबाट स्नान गरिसके पछाडि एउटा लोटामा पानी थाप्ने, कपडाले छानेर, हेर्नुहोस् है त, मनैबाट। अनि यहाँ भूमेश्वर महादेवलाई ल्याएर सर त्यो लोटाको पानी अर्पण गर्ने, चिन्तन गर्ने ठाउँ हो। मन्दिर भन्छौँ नि हामीहरू, मन्दिर भनेको के होला भन्नु त? मन्दिर भनेको के हो? मन स्थिर हो। जहाँ मन यो संसार रूपी समुद्रमा डुबेर मन चञ्चल भइरहेको छ भने त्यो ठाउँलाई, त्यो मनलाई त्यो स्थिरता राख्ने वस्तु, त्यसलाई चाहिँ के भनिन्छ? मन्दिर भनिन्छ। मन स्थिर हो, त्यस्तो ठाउँ हो, त्यस्तो स्थान हो भगवानको आश्रय। अनि मन चञ्चलता भयो भने चिन्तन हुँदैन। ख्याल गर्नुहोला, मन चञ्चलता भयो भने चिन्तन हुँदैन। त्यो भएका कारणले गर्दाखेरि आज भगवान भन्नुहुन्छ कृष्ण भक्ति परम श्रेय, भगवानको चिन्तन गर्नु नै परम श्रेयको साधन हो। शास्त्र सारस्व शैवै, शास्त्रको सार तत्त्व भनेको के हो भन्दाखेरि श्रीमद् भागवत महापुराण नै सार तत्त्व हो भनेर बताइनुभयो।